बुढाको स्वीकृति पाएपछि अरूको मलाई मतलब छैन। यस्तो गर्मीमा यस्तो जोस जाँगर आउँछ है तपाईँलाई पकाउन यस्तो गर्मीमा। चोरू मेरो मटर कोसा खायो। खाना छ रोटी, लाछा रोटी, दही,
झोल आलुको तरकारी,
झोल आलुको तरकारी,
अनि मलाई छ ननभेजमा आन्द्रा भुँडी।
आन्द्रा भुँडी। नङ्ग्रा खियाई खियाई यस्तो मिठो हुन्छ नि। हामीले त ऊ पनि हाल्दैन, युरिया पनि हाल्दैन है बाबा।
आफ्नै बारीको अलिकति फलेको एउटा मात्रै मुला, त्यही पनि छ।
5वटा थिए, एउटा गिफ्ट गयो।
खोइ खुर्सानी ल्याए?
I want to love you like crazy. रोटी पन्छ लाग्छ नै, हिलो लागेछ नै फोहोर,
खै
हेर न।
ल ल यो
लागेन।
सिट सिट सिट।
दारीमा झुन्डिन बरु, फुपू धुरीमा झुन्डेर मरिन् भन न।
म भनिसकेँ स्कुलमा खोकी लगाएर।
ए
खेती किसानी गर्ने मान्छे ए भात र रोटी ड्याममा खायो लम्पसार यस्तो पनि। आइ खाम आज हामीले
बुढालाई खाना नदिकन आफू घिची भन्छन् नि, के भन्नुहुन्छ त्यो विषयमा? नमस्ते and welcome back to मेघा केसीको बारीबाट। आज मेघा केसीको करेसा बारीबाट। अब रोप्न त हामीले टन्नै रोपेका छौँ, के के भ्याउँछ, के के फल्छ, के के फल्दैन त्यो भने हेर्न बाँकी नै छ। सो आज पनि अलि ढिला भयो, पहिला लसुन पनि ढिला लायौँ, उखाल्यौँ पनि ढिला, फेरि बिचमा पानी परेको परे गऱ्यो, त्यसले पनि ढिला, अनि बिस्तारै बिस्तारै हुँदैछ। अब के के फल्छ के के लाउँछु हेर्नु होला। अब यत्तिकै त के खनेको त के राम्रो लाग्छ, रोपेको फलेपछि रमाइलो लाग्छ नि है। आमामामा यस्तो गर्मीमा यस्तो जोस जाँगर आउँछ है तपाईँलाई पकाउन यस्तो गर्मीमा।
खानु पऱ्यो त, खानु पऱ्यो चाहिँ आउनु परेन।
अरू बेला नचाहिएला जस्तो चुलो बाहिर फाल्यो अनि पानीले भिजेर धुवा। पाक्दै चाहिँ के के छ भन्नु त सरसर्ती।
पाक्दैछ हामीसँग झोल तरकारी, आलु चना निउरो हालेको, अनि त्यसपछि हामीसँग आफ्नै बारीको अलिकति फलेको एउटा मात्रै मुला, त्यही पनि 6 महिना अगाडि फलेको मुला रोपेको।
रोपेको भन्नु न, कस्तो रहेछ? मिठो छ, कस्तो मिठो हुन्छ है अर्ग्यानिक खाने बानी लागेपछि त साथीहरू। म छु नि, म पुरा हेर्नु है नङ्ग्रा खियाई खियाई यस्तो मिठो हुन्छ नि। हामीले त ऊ पनि हाल्दैन, युरिया पनि हाल्दैन है बाबा, केही हाल्दैन क्या हामीले, के पनि। यस्तो हुन्छ नि अर्ग्यानिक खाने बानी लागेपछि कसम त्यो म पल्केको छु क्या मलाई त्यो आफै हेर्नु है नङ्ग्रा खुट्टामा घाउ भई भई बारीमा पुरा खन्दै है बाबा। अर्ग्यानिक खाने स्वाद लाग्यो भने है त्यो
मिठो, अरू केही पनि लाग्दैन क्या साथी।
बजारको तरकारीमा स्वाद नआउने के है। यो मुला देखेर नुन खुर्सानीमा चोपेर खाइन्थ्यो खुबै है। हजुरबुवाले फलाएको है हाम्रो चाहिँ गाउँमा।
पुरै नखा, रोटीसँग खानुपर्छ।
कस्तो मिठो छ। अब यस्तै बानी गरेर यहाँ हेर्नु ब्यान्डेज लाई लाई बाली खन्दैछु म खुट्टामा। बुढाले नदेख्नु यस्तो पो हुन्छ है मुला भनेको।
आगो त आज त बडा दुःख दियो आगोले त।
मैले बाल्दा त मजाले बल्यो त,
सुरुमा तातिएन नि त, चिसो थियो ऊ
त्यसरी होइन, मैले एउटा दाउरामा अर्को खप्टाएर बालेँ।
चुलो भने। ल पाकिसक्यो आलु र झोल तरकारी। आइ आज हामीले खाना खाएको छैन नि त, खाना नै यहीँ खाने भनेर आज रोटी उति गएर बनाउँला, त्यही प्याकेट लैजाउँला, तरकारी बनाएर खाउँला भनेर अनि सिधै यतै लिएर आइयो। यहाँ भाँडाकुँडीहरू पनि छैन। ए यस्तो भयो ग्रेभी, यसमा भात पनि थियो तर घरमा छ।
ला बाबा,
के भयो तैँले खन्दिस् होइन भिन्डी सिन्डी सब
एउटा कस्तो मजाले उखाल्दै जरै नगरी।
उ गर्न लगाइदिए भएको। ल त जामभित्र अनि पानी पर्ला जस्तो छ फेरि, उता मस्यौरा सुकाएको छ है।
ला अब त अघि उठाइदिए भए हुन्छ। काम गरेपछि नै हो कि भोक लाग्ने चाहिँ। पहिलाको ए त्यसलाई दिन्ला पुरा, म त खाना रेडी भएर बसेको छु फेरि।
खानु सबै त्यहीँ छ त, रोटी सोटी।
बस्नु बस्नु। ए भुन्टेलाई, यो भुन्टेलाई के के हालिदिनु भयो यसलाई चाहिँ?
यसमा छ भुटन रोटी भात।
आमामा भुटन रोटी भात। अब त्यसले हेर्नु है कसरी खान्छ, यहाँ हेर्नु हेऱ्यो भुटन भुटन खान्छ पहिला हेर्नु है, छानेर। जे खाने बानी गऱ्यो त्यही दिउँ भनेको यसलाई, जे खाने बानी गऱ्यो त्यही दिउँ भनेको। यति दुःख दिँदैन, यति दुःख दिँदैन तँलाई पख्न यस्तो पिट्छु कुन दिन नि, यस्तो पिट्छु एकछिन बान्यो भने कराउने। हेर्नु रोटी बाहिर फाले, रोटी पन्छ, रोटी पन्छ, भुटन भुटन।
ल खाम खाम, अब दही हालौँ, दुई दुई दुई।
You like crazy,
खोइ खुर्सानी ल्याए?
I want to love you like crazy, किसी और की
ल बस हौ, म लसुन लिएर आउँछु हौ।
म खाँदै गर्ने, तपाईँ नखाने?
खा, मैले लसुन पखाइहालेँ।
फेरि बुढालाई खाना नदिकन आफू घिची भन्छन् नि, के भन्नुहुन्छ त्यो विषयमा?
कतिचोटि भन्नु हो, जसलाई भोक लाग्छ त्यसले खाने हो, जो छ घरमा त्यसले खाने हो, जसलाई पाए पर्छ त्यसले खाने हो।
कहिले तपाईँ फर्स्ट, कहिले म फर्स्ट होइन बुढो, कहिले बुढो कहिले बुढी होइन? गुड जब। ल म खान्छु त्यसलाई, खाऊ रे। बुढाको स्वीकृति पाएपछि अरूको मलाई मतलब छैन। ल म खाएँ। बिहान फेरि एउटा कहानी सुनाइहाल्छु है। बुढो चाहिँ टोयलेट गएर छन्, झुरुक्क उठे। यो कान्छी चाहिँ, कान्छी भन्नाले मेरो कुकुर नि, के अरे नक्कली चाहिँ पुरा मेरो यो ओढेर सुतिरहेको रहेछ होइन। अनि त्यसपछि माइसा चाहिँ पुरा सिरक ओढेर सुत्या, बुढो छैनन्। सास फेर्नै गाह्रो भएर एकैछिनमा टोलाको टोलै भयो, खुत्रुक्क ढोका खोलेर आउँछन्। कहाँ गए? रातिको 2-3 बजेको थियो बुढो, त्यस्तै बजेको थियो होला। कहाँ गए भनेर यस्तो मुटु ढुकढुक उठु कि बसु कि कता जाउँ छटपट, ठ्याक्क ढोका खोलेर आएँ। लास्टमा त पिसा फेर्न गएको रहेछ। सातै गयो मेरो, खोइ किन त्यो एकचोटि ट्रमा परेको नि त दिमागमा, पहिलाको ट्रमा त्यही बल्झिरहेको बेला बेलामा। रेकर्डै गर्नुभएको थिएन?
छ।
खुर्सानी पनि यसै बुढो। आजको हाम्रो खाना छ रोटी, लाछा रोटी, दही,
झोल आलुको तरकारी,
झोल आलुको तरकारी,
अनि मलाई छ ननभेजमा आन्द्रा भुँडी।
आन्द्रा भुँडी। खालि आन्द्रा भुँडी खानु, बरु मासु पकाएर ड्वाङ ड्वाङ खानु।
खाने हो?
आज थर्सडे खान्न नि बाबा म, त्यही पनि खाइसकेँ। अङ्कल आफ्नै बारीको लसुन भन्नु न,
आफ्नै आफ्नै आफ्नै
मुला त बिर्सिनु भयो।
जालेर उता छेउबाट।
खाऊँ न पहिला, भोक लाग्छ।
यो त मलाई अलग्गै दिनुपर्ने हो।
हजुरलाई त है दिउँ होला। यो रोटी निकालेर यहाँ हालिदिउँ।
ल।
प्लास्टिकमा छ रोटी।
देखिन्न होला रोटी, तैपनि रोटी छ हामीसँग है। यसले त सार।
कुन तपाईँ खाने, कुन म खाने?
म
हो, मलाई धेरै अझै खानु न, यत्रोमा कहाँ खान्छु त।
खा खा, मलाई त छ त।
खानु, झोल झोल हालेर पुग्छ त्यतिले।
भयो। आजको हाम्रो खाना है त अघि नै भनिसक्यौँ, बिहान छोरीलाई पुऱ्याइसकेपछि डाइरेक्ट यता आएको।
रोटी फालेर।
अझ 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 त्यसलाई त।
रोटी फालेर नि त मासु मासु खाएर दही र मासु खायो, रोटी फाल्यो। बिरामी हुनलाई क्या। अनि कुखुराको चारो के मन पर्यो होला साथी, कुखुराको चारो खाँदै कुखुरा चोरले। छानी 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 खाँदैछ। बिरामी मात्र होस् न तेरोमा, के गर्छु भन्ने मलाई थाहा।
आज पनि मलाई खोइ के एकदमै पिरो खाना मन लाग्छ।
आँट टुटेको भने जस्तो त सबै खानु भएको त है। आँट टुट्नु भनेको त भने जस्तो खानु नपाएर टुट्नु हो।
त्यो पिरो चाहिँ आँट टुटेर भने पिरो खान नपाए।
होइन, पिरो मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई केही कुरा खान मन लाग्छ भने खान पाएन भने चाहिँ एकदमै पिरो अमिलो खान मन लाग्छ मलाई चाहिँ, खोइ किन त्यस्तो। गाउँघरतिर पनि भन्थे पहिला पहिला त्यस्तो। अनि अर्को भनेको सङ्गत गुणाको फल पनि हो। म कति खान्छु पिरो, पिरै हुँदैन। कस्तो मिठो दही रहेछ।
खेती किसानी गर्ने मान्छे ए भात र रोटी ड्याममा खायो लम्पसार, यस्तो पनि हुन्छ नि यार।
भात त खाएन, रोटी खायो।
लाजा मार्न यार।
एकछिन सुत्यो नि है, कस्तो बुढापाकाले भन्थ्यो पहिला, के अरे के के हो, भात अहिले खाउँला हो, काम गर्न निन्द्रा लाग्छ भने त्यस्तै बुढी भयो नि त। उहाँ 16 वर्षे तरुनीहरूले उहाँ बुढी माउ भनिसके। चोर चोर, ऊ मेरो मटर कोसा खायो।
नगर।
दबाउनु न मेरो मटर कोसा।
खाइसकेन।
घाँस खान घाँस। ल बसेर खाऊ ल, मम्मी पापा यता उ गर्छौँ है।
फुपू धुरीमा झुन्डेर मरिन् भन न।
म भनिसकेँ स्कुलमा।
ए।
खोक्लाएर।
ए ल जाऊ उता बस, जाऊ जाऊ।
उठ न उठ, छोड, लाउन देऊ न मलाई, लाउन देऊ न, ओए लाउन देऊ, छोड। साइड साइड प्लिज। हेर अहिले त्यहाँ नसुत माटोमा।
हेर भर्खरै लगाएको पख्न तँलाई घर गएर म चिसो पानीले लुतेलाई बाहिर निस्के।
यता।
लुते त सुत्लास् बेलुका मसँग।
त्यसलाई
के लाउँदै हो बुढो?
यो त सिमी।
सिमी लाउनु भयो अहिले? यता यता लगाइसक्यो होइन?
यताबाट लगाउँदै आयो।
ए माटै खाँदियो त तपाईँको जन्तुले। ए ब्ल्याक लाउन लगाइसक्यो? हजुर। यस्तै हो यो पखन अहिले मेरो पिठ।
छोड है, नक्कली छोड न यार, हेत्तेरिका। उता जाऊ खुट्टा म लगाउँदै बरु तिमी पुरा न। मागर यहाँ, मागर यहाँ बाबालाई।
दारीमा झुन्डिन बरु।
Sit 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 sit.
आऊ ल, खोर खोर खोर, आऊ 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 आऊ, खोर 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 खोर, आऊ यहाँ बस के, यहाँ बस। खोर खोर भने बुझ्दैन, भाषा नबुझ्ने हो। यहाँ थुक्यो यहाँ आऊ। लु नबुझेपछि त्यसरी हाल्ने।
भाग्छ न अहिले फेरि।
5वटा थिए, एउटा गिफ्ट गयो, 4वटा छन्।
अभागो थियो एउटा।
भाग्छस् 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 भाग्छस्, भाग्ने हो। यसलाई परेखा, यसलाई हेर्नु त यहाँ। ल खा, ल ल।
डराउँछ, सातो जान्छ तिनीहरू।
बिचरा डराउँदो रहेछ। थाकेर आयो, लास्टै गाह्रो भयो होइन। गएर थाकेर आयो, बारी खनेर यता कोखा यता कोखा यता ढाड सबै दुख्यो होइन। अनि फेरि अब मेघा दिदीलाई बाज्न कसले सिकाउनु पर्छ र, अलिअलि बाज्यो घर आएर, ड्रेस फेर्न नि पाएन। यता पछाडि पनि पुरै लागेको छ हिलो बुढो मेरो एसमा। छोरी ममाको हिलो लागेको छ यहाँ, लागेको छैन, हिलो लागेको छैन फोहोर हेर न।
ल ल यो।
लागेको छैन अरे। ल अब चाहिँ म भिडियो एन्ड गर्दैछु। खत्रै फेरि बाज्न नि सिकाउनु पर्दैन होइन। म एकदम मुख सम्हालेर बोल्ने कोसिस गर्छु। म आजकल चाहिँ not to झगडा भन्ने कोसिस गर्छु होइन कोहीसँग पनि, तर फेरि आइलागे जाइलागे भने आई पनि लाग्छु, यस्तो बानी छ मेरो। यो भन्दै आजको लागि चुप्प, लभ you. म कति वर्षको जति देख्छु भन्नु त, 50 60 40 30, 30बाट माथि भन्नु ल। यति भन्दै love you, bye bye guys.